हेलो, नमस्कार, गुड इभिनिङ, गुड इभिनिङ, नमस्कार, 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 गुड इभिनिङ, नमस्ते, नमस्कार। हाम्रो यो लाइभ सेसन सुरु भइसकेको छ र यो हाम्रो लाइभ सेसनमा तपाईहरु अहिले हुनुहुन्छ। हामी आज सेट 17, आज हामी सेट 17 गर्दैछौँ है। सेट 17 गर्दैछौँ। ल, सेट 17 आज हामीले फिडब्याक क्लास गर्दैछौँ है। आज दिउँसो इक्जाम दिनुभयो होला तपाईहरुले, त्यसैको फिडब्याक आज अहिले सेट 17 हामी गर्दैछौँ। अनिसा गुप्ताजी, सुरेश बोहराजी, ल तपाईहरु रामसिंह घालीजी क्लासमा आइसक्नु भएको छ, अब सुरु गरिहालौँ है त। ल, यहाँबाट सुरु गरेँ मैले। यो क्वेसनले के भन्छ हेर्नु, 2 3 10 15 26, यो क्वेसनबाट हामीले सुरु गर्यौँ है क्लास। यहाँबाट सुरु भयो क्लास हाम्रो। अब हाम्रो फिडब्याक क्लास सुरु भइसक्यो। कमल बस्नेतजी, यसको एन्सर के गर्नुभयो ल भन्नुहोस्, यसलाई कसरी गर्नुभयो यो सिरिजले? हाम्रो मिरास एकाडेमीको फिडब्याक हो है यो। हामी सधैँ सधैँ 9 बजे फिडब्याक गर्छौँ है, सधैँ हामी 9 बजे फिडब्याक गर्छौँ। जुन हाम्रो 9 बजेको फिडब्याक हुन्छ, यही फिडब्याक क्लास हो यो। तपाईँको डेली डेली भइरहेको छ, डेली हो। आज सेट 17, सेट 17 हामी 17 दिनदेखि गरिरहेका छौँ है। 17औं दिन हो आज, आजको 17औं दिन। आज कतिौँ दिन? 17औं दिन। र 17औं दिनमा आज हामी यो गर्दैछौँ। यो क्वेसन गरौँ ल। यहाँ के भन्छ हेर्नु त, निम्न श्रेणीमा अभाव हुने अर्को सङ्ख्या पत्ता लगाउनुहोस् रे। ठिक छ, यसमा के हुन्छ अब 2 3, यहाँ हेर्नु त, 2 3 10 15 26 हो। तपाईँले पहिला के गर्नुहुन्छ त भन्दाखेरि यसको डिफरेन्स निकाल्नुहुन्छ। प्राय डिफरेन्स निकाल्दा के देखिन्छ? 1 को 3 देखि 10 पुगेको छ, यो 7 बढेको छ। यहाँदेखि के भएको छ? 10 देखि यो 5 बढेको छ। फेरि यो कति बढेको छ भन्दाखेरि 15, यो 11 बढेको छ हो। यसरी हेर्दाखेरि केही देखिन्छ यसको? तपाईँले त पहिला यसै गरी हेर्ने हो नि त होइन, डिफरेन्स निकालेर के लजिक यस्तो देखिएन। देखिएन भने तपाईँले के बुझ्नु पर्यो भने अरू लजिक लागेको छ यसमा। के लागेको छ भने तपाईँले हेर्नुभयो भने यो स्क्वायर क्युबको केही छ कि, स्क्वायर क्युबको तलमाथि केही छ कि होइन। अब यो 2 भने हेर्नु त, 1लाई तपाईँले स्क्वायर गरेर 1 थप्नुभयो भने 2 हुन्छ। हेर्नु न, यो 1 भनेको यहाँ हेर्नु है, 1 प्लस 1 लेख्न मिल्छ। यो 2लाई 1 प्लस 1, 3लाई के लेख्न मिल्छ? 4 माइनस 1। 10लाई के लेख्न मिल्छ? 9 प्लस 1। यसलाई 16 माइनस 1, यसलाई 25 प्लस 1। मैले किन यस्तो गरेँ? यस्तो गरेपछि तपाईँले बुझ्नुभयो के गरेको होला भनेर होइन। यो के गरेको होला भनेर तपाईँले विचार गर्नु त ल। यो के गरेको भन्दा 1 प्लस 1 भइसक्यो, अनि 4 माइनस 1, 9 प्लस 1, 16 माइनस 1 भन्ने बित्तिकै तपाईँले थाहा पाउनुभयो होइन। 1 प्लस 1 भनेपछि यो स्क्वायर नम्बर रहेछ, 1 4 9 16 25 त भनेपछि यो भनेको 1 स्क्वायर प्लस 1 रहेछ, 2 स्क्वायर माइनस 1 रहेछ, 3 स्क्वायर प्लस 1 रहेछ, यो चाहिँ 4 स्क्वायर माइनस 1 रहेछ, 5 स्क्वायर प्लस 1 रहेछ। अब तपाईँको कुन सङ्ख्या हुनुपर्छ? अब कुन हुनुपर्छ भन्दा अब 36 हुनु पर्यो। 6 स्क्वायर माइनस 1 भनेको 35, 36 माइनस 1 गर्दाखेरि कुन सङ्ख्या आउँछ? 35 आउँछ कि आउँदैन? हो, 35 तपाईँको राइट एन्सर हो। 35 ल्याउनु भएको छ, तपाईँले मिलाउनु भयो, तपाईँले राम्रो सोच्नुभयो, तपाईँले राम्रो तयारी गर्नु हुँदैछ है। ल्याउनु भयो कि भएन?
ल्याउनु भयो, ठिक छ। कम दामोदर गैरीजी, त्यसै गरी वीरेन्द्र पासवानजी, अब को खरे भनेर लेख्नु भएको छ है। अब को नमस्कार सरजी, नमस्कार भन्नुभएको छ। ल यो क्वेसन भयो होइन, अर्को क्वेसनमा जाउँ। अब दिएका सङ्ख्याहरूमध्ये अरू तीनसँग नमिल्ने सङ्ख्या छान्नुहोस्, नमिल्ने सङ्ख्या छान्नुहोस्। नमिल्ने सङ्ख्या 6 2 होइन, डिफरेन्स अहिलेको क्वेसनमा डिफरेन्सबाट पनि मिल्न सक्छ, तर तपाईँले त्यसमा अलिक सोच्नु पर्यो नि त होइन। 6 2 4 3 2 6 4 3 8 4 6 5 4 8 6 7, यसमा कुन चाहिँ फरक हो भन्नु खोजेको छ। अब यो क्वेसनले के भन्यो होला, यो क्वेसनले के भनेको, यसमा जहिले पनि ठुलो ठुलो यति ठुलो ठुलो सङ्ख्या आएको बेला तपाईँले के बुझ्नुपर्छ भने एउटा एउटा अङ्कलाई हेर्नुपर्छ। यो जोडेर यो दुईटासँग बराबर हुनसक्छ, यो यसको क्युब गर्दा यो आएको हुनसक्छ, यसलाई यसलाई मल्टिप्लाई गरेर यसलाई यो दुईटा मल्टिप्लाई बराबर हुनसक्छ है। त्यसै गरी अर्को के हुनसक्छ, यो दुईटा जोडेर यसको जोड बराबर हुनसक्छ, यो सबैको जोड एउटै आउन पनि सक्छ, यो सबैको जोड एउटै आउन सक्छ, यसलाई यसलाई जोडेर यसलाई यसलाई जोडेर घटाएको पनि हुनसक्छ, जे पनि हुनसक्छ। कुरो बुझ्नुभयो, जे पनि हुनसक्छ। अब यहाँ हेर्नु, यो के हो भने नि 6 प्लस 2 हो माइनस 4 प्लस 3 गर्नु हो भने कति आउँछ, 8 माइनस 7 गर्दा 1 आउँछ कि आउँदैन। यसै गरी 2 प्लस 6 माइनस 4 प्लस 3 गर्नुभयो भने कति आउँछ, यो पनि 1 आउँछ। त्यसै गरी हेर्नु 8 प्लस 4 माइनस 6 प्लस 5 गर्नुभयो भने कति आउँछ, 12 माइनस 11, यो पनि 1 नै आउँछ। भनेपछि त यसमा यो मिल्दैन कि कसो, यसमा माइनस 6 प्लस 7 गर्नु 8 4 12, 12 माइनस 13, यो त माइनस 1 भयो नि होइन। यो मिलेन है, यो मिलेन हो कि होइन? कुरो हो कि यस्तो हो, कुरो यस्तो रहेछ। के रहेछ भन्दाखेरि यो पहिलो दुईटालाई जोड्ने माइनस यो दुईटालाई जोड्ने, पहिलो दुईटालाई जोड्ने माइनस लास्टको दुईटाको सम, यो पहिलो दुईटाको सम माइनस लास्टको दुईटाको समको डिफरेन्स कति आउँछ त, 1 आउनु पर्यो सबैमा। यसमा लास्टमा चाहिँ के छ त, माइनस 1 जुन मिलेन। तपाईँको राइट एन्सर यो हुनुपर्छ, ठिक छ। Option D is the right answer. Next question, तल दिएको मिश्रित श्रेणी पुरा गर्नु। ल यो मिश्रित श्रेणी पुरा गरौँ। यसको राइट एन्सर कति ल भन्नु, AB3C6FI। अब यो पनि सजिलै छ, केही गाह्रो छ त ल भन्नु त। AB3CE6FI10 यस्तो खालको छ, FI10 JN15 JN15। यो के भएको होला, एबाट ल हेर्नु त, ए छ यहाँ हेर्नु है, यहाँ बी छ यहाँ सी छ। एउटा कुरा तपाईँले बुझ्नु पर्यो, बीबाट सी छ हेर्नु त, अन्तिम अन्तिमको हेर्दा ईबाट एफ छ, आईबाट जे छ, छ कि छैन, यस्तो छ। बीबाट सी छ, इएफ आइजे। अब के हुनु पर्ला, यनबाट के हुनु पर्ला, यनबाट ओ, ओ आउनु पऱ्यो कि परेन? अबको अब के आउनु पर्ला, यनबाट ओ आउनु पर्यो, ओ आउँछ भनेपछि ओ भएको हुने चान्स धेरै छ।
ओ नै हुने हो, अरूको चान्स छैन। अब OT21 हो कि OT20 हो भनेर हेर्नु पर्यो। अब तपाईँले यसो विचार गर्नु त, अब नम्बर हेरौँ, नम्बर पहिला ल, नम्बर 3बाट 6 पुगेको छ, 3बाट 6, 6बाट 10 हेर्नु त, 3मा 4, 3मा कति थप्दाखेरि चाहिँ तपाईँ 6मा पुग्नुहुन्छ? 3मा 3 थप्दा, 6मा कति थप्दा? 4 थप्दा, 10मा कति थप्दा? 5 थप्दा। अब कति थप्न पर्यो? 6 थप्नु पर्यो। 15मा 6 थप्दा 21 हो, 21 हुने रहेछ भने तपाईँको राइट एन्सर यो हुने सम्भावना एकदमै धेरै भइसक्यो, लगभग 99% भइसक्यो। अब तपाईँले एउटा बिचको पनि पत्ता लगाइदिनुहोस्, बिचको पनि पत्ता लगाइदिनुहोस्। कसरी पत्ता लगाउने त? अब हेर्नु त ए र बीको डिफरेन्स कति छ हेर्नु। यहाँ एबाट बीमा जाँदाखेरि A1 यो 2, यो भने कति फरक? 1 फरक। सी भनेको 3, E 5, यो 2 फरक। एफ भनेको 6, यो भनेको 9, यो 3 फरक। भनेपछि यो कति फरक? 4 फरक। यो कति फरक हुनु पर्यो? 5 फरक हुनु पर्यो, परेन? 5 फरक भनेपछि ओ भनेको कति हो? 15, 15 5 कति? 20, 20 भने टी हुनु पर्यो, परेन? OT21 हो कि होइन? OT21 हुनु पर्यो हो। राइट एन्सर कति हुने भयो? OT21, ठिक छ, OT21 यसको राइट एन्सर हुने भयो। यो बिचको फरक है, एबी को फरक 1, C को फरक 2, FI को फरक 3, यसरी हेर्दै जाँदा यहाँ 5 फरक देखिनुपर्छ दुईटा अक्षर भनेपछि पहिलो अक्षर ओ भने दोस्रो 5 फरकमा टी हुनु परेन, त्यही गरेको। यो क्वेसन हेर्नु, म्याट्रिक्स पुरा गर्नुहोस्, तलको चित्र म्याट्रिक्स पुरा गर्नुहोस्, फिगर म्याट्रिक्स। यो क्वेसन कसले मिलाउनु भयो? फिगर म्याट्रिक्स पुरा गरौँ। फिगर म्याट्रिक्स कति हुन्छ? फिगर म्याट्रिक्स के हुन्छ? दुईटा फिगर हेर्नुहोस् यहाँ। अब तपाईँले यसको केही भाग, यसको केही भाग, यसको केही भाग यहाँ आइरहेछ भने तपाईँले के बुझ्नुपर्छ भने कमन अथवा कमनलाई लिएको अथवा कमन भन्दा बाहेकको हुन सक्छ। कमन दुईटा मध्ये कमन जुन छ त्यो कमनलाई लिएको अथवा कमन भन्दा बाहिरको हुन सक्छ हो। अब यो दुईटामा हेर्नु त, यो दुईटामा के कमन छ विचार गर्नु। यो दुईटामा के कमन छ? एउटा यो छ कमन, यो र यो, अरू के साझा छ ल भन्नु। एउटा यो कमन छ, कमन देखाउँदैछु है म, हेर्नु, यो कमन छ, यो दुईटामा साझा के के छ? अनि एउटा बिचमा सेतो छ सर्कल, यहाँ पनि बिचमा सेतो सर्कल हो, यति कमन हो। भनेपछि यति मात्रै यता आउँछ, तर कसरी आउँछ त? ब्ल्याक चाहिँ व्हाइट चाहिँ ब्ल्याक भएर आउँछ हो, व्हाइट ब्ल्याक भएर आउँछ, अनि ब्ल्याक चाहिँ व्हाइट भएर आउँछ, यो उल्टो भएर आउँछ। कुरो बुझ्नुभयो? यहाँ कमन के के छ त? यहाँ हेर्दा दुईटा ब्ल्याक छ, यो दुईटा व्हाइट भएर आयो, व्हाइट व्हाइट, अनि यो व्हाइट व्हाइट चाहिँ मिलिरहेको थियो, यहाँ ब्ल्याक भएर आयो। कुरो बुझ्नुभयो? कमन लिने तर कमन चाहिँ लिने तर के गर्ने? ब्ल्याकलाई व्हाइट, व्हाइटलाई ब्ल्याक गर्ने। यहाँ पनि त्यही भएको छ। अब यहाँ के के कमन छ हेर्नु त, एउटा यो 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 कमन छ भनेपछि खासमा आउनुपर्ने त यो र यो थियो, तर ठ्याक्कै उल्टो गरिदियो। त्यो ब्ल्याक चाहिँ व्हाइट भयो, व्हाइट चाहिँ ब्ल्याक भयो, अनि यो व्हाइट व्हाइट छ, यहाँ ब्ल्याक। यहाँ के हुन्छ होला? अब यहाँ के के मिल्छ ल भन्नु, यहाँ के के मिल्छ? यहाँ के मिल्छ भन्दाखेरि अब यहाँ मिल्ने भनेको त एउटा यही देखिरहेको छु, अरू त देख्दिनँ, यो मिलेकै छैन, यो पनि भएन, एउटा यही मिलेको छ, यो र यो मिलेको छ, हो कि होइन? यो दुइटा मिलेको छ, यो दुइटा मिलेको छ कि छैन? अरू के मिलेको छ र यहाँ? अरू के मिलेको छैन। यो व्हाइट र यो व्हाइट मात्रै मिलेको छ, यहाँ एउटा व्हाइट आउनु पर्थ्यो, तर व्हाइट चाहिँ केमा चेन्ज हुन्छ अरे? ब्ल्याकमा। भनेपछि यसको राइट एन्सर के भयो? कुरो बुझ्नुभयो? बी भयो यसको राइट एन्सर। कुरो बुझ्नुभयो? सी होइन, सी कसरी भयो? कमन जुन छ जे जक जो लिएर आउने, अनि त्यसपछि ब्ल्याकलाई व्हाइट पनि त गर्नु पर्यो नि, ब्ल्याकलाई व्हाइट गर्नु परेन, ब्ल्याकलाई व्हाइट गर्नु परेन। जस्तो यहाँ हेर्नु न, यहाँ के के कमन छ हेर्नु त, यो र यो कमन छ, यो र यो कमन छ हो, अनि एउटा यो पनि कमन छ, यो तिनटै कमन लिएको छ। अनि यो ब्ल्याक व्हाइट चाहिँ ब्ल्याक भएको छ नि त, होइन? अब यहाँ हेर्नु त, यहाँ के के कमन देख्नुभयो त नि? यहाँ के के कमन देख्नुभयो? यो दुईटामा के साझा छ? के साझा छ भन्नु न। ठ्याक्क ठ्याक्क त्यही पोजिसनमा हुनु पर्यो नि त। यो र यो कमन छ, अरू के कमन भयो त? अरू कमन त छैन नि। काउन्ट गरेर छोडिदिनु न। यो र यो कमन छ, यहाँ यही आउनुपर्छ, तर यहाँ डार्क भएर आउँछ। कुरो बुझ्नुभयो? डी कसरी हुन्छ? डी हुँदैन। कुरो बुझ्नुभयो? टोटलको कन्सेप्ट होइन, टोटल कन्सेप्ट छैन, टोटलको कन्सेप्ट छैन। कहाँ टोटलको कन्सेप्ट लगाउनुहुन्छ? कहाँ कुन जोडेर कुन आएको छ र यहाँ टोटल? यो गर्नु, यो रुल डिटेक्सन भन्ने हो। एउटा नयाँ क्वेसन मैले राखेको, रुल डिटेक्सन भन्ने तपाईँले गर्न जानिहाल्नुहुन्छ, केही पनि छैन। रुल डिटेक्ट गर्ने, कुन नियम छ, कुनमा फलो हुन्छ। ल यो क्वेसन गरौँ, रुल डिटेक्सन। यसमा कुन नियम फलो, कुनमा नियम फलो हुन्छ? यहाँ के भन्छ, तल दिएको चित्रमा बन्द चित्र खुल्दै जाने, खुला चित्र बन्द हुँदै जाने भनेपछि सबैमा नियम फलो हुनु पर्यो। बन्द चित्र खुल्दै जानु पर्यो, खुला चित्र बन्द हुँदै जानु पर्यो। ल यहाँ हेर्नु, यो बन्द चित्र हो माथिको, यो बन्द खुल्दै गएको छ त छैन, यो अप्सन रङ। यहाँ हेर्नुहोस्, यो सर्कल खुल्दै गएको छ, बन्द हो नि त, यो खुल्दै गएको छ, प्रत्येकमा थोरै थोरै भयो भने खुल्नु पर्यो, खुलिरहेको छ। यो खुला चित्र हो, यो एउटा लाइन, यो बन्द हुँदै गएको छ, गएको छ नि, यो ट्रायङ्गल, त्यसपछि यो ट्रायङ्गल पुरा भयो, अब यो ट्रायङ्गल पुरा यसरी भित्र, त्यसपछि अब यो सर्कल हेर्नु, यो सर्कल पनि बन्द थियो, यहाँ खुलेको छ, यहाँ खुले, यो मिलिरहेछ। अरू हेर्नुहोस् मिल्दैन है, किनभने यो रेक्टेङ्गल यहाँ के भएछ, खुलेको छ छैन, बन्दको बन्दै छ, खुलेको बन्द हुनु पर्यो नि, बन्दको बनेको बन्द भएको चाहिँ खुलेको खुल्नु पर्यो। भनेपछि यो ट्रायङ्गल छ, यो ट्रायङ्गल बन्द भएको छ, यहाँ खुल्नु पर्ने थियो, खुलेको छैन, यसले पनि नियम फलो गरेन। सजिलो, ठिक छ, यसरी तपाईँले गर्नु होला। कुरो बुझ्नुभयो? ठिक छ। ल अर्को क्वेसनमा त भन्नु। ल अब हामी अर्को क्वेसनमा जान्छौँ। अब सबैजनाले एकचोटि सेयर गरिदिनु न ल, सबैजनाले सेयर गरिदिनुहोस् है ल, गरिदिनु होला। जे सेयर गरिदिनु त सबैजनाले, हामी सबै लाइभमा आउनुभएका साथीहरू मिरास एकाडेमीको लाइभलाई ल एक मिनटको लागि तपाईँले सेयर गरिदिनुहोस्, अनि त्यसपछि हामी अर्को क्वेसनमा जान्छौँ। सबैजनाले सेयर गरिदिनु ल। करुण जोशी, ऋतु अधिकारी, अनिशा गुप्ता, ऋतु, कमला रोय, दिलीप शर्मा, मिङमा शेर्पा, आदर्श सरकार, सुरेश बोहराजी, मन्दीप श्रेष्ठजी, माइट बी अञ्जना, सुमन दास थारू, प्रवीण छेत्री। ठिक छ।
कुरो बुझ्नुभयो? पदम साउदजी, दिलीप राम फुयालजी, दिलीप शर्मा, करुण जोशी, प्रकाश छेत्री, धीरेन्द्र पासवानजी, सबैजनाले सेयर गर्नुहोस् एकचोटि, सबैजनाले। ओके, कङ्ग्रेचुलेसन्स भन्नुभएको छ। ल, कमला रोकाया, कमल बस्नेत, रामसिंह गाली, सबैजनाले गर्नुभयो। अनि बान्तवा राई, ऋतु अधिकारी सेयर गर्नुभयो। ऋतुजी सेयर गर्नु, सेयर गर्नु। ल एक मिनट, अब 10 सेकेन्ड बाँकी, त्यो सेयर गर्नु। भयो भयो, हामीले सेयर गऱ्यौँ, सबैजनाले गर्नुभयो, लाइभ आउनुभएको सबै साथीहरूले गर्नु। अब हामीले सेयर गऱ्यौँ भने चाहिँ हेर्नुहोस्, तपाईँहरूले सेयर गरिदिनुहोस्। सेयर गर्नुभयो भने हामीलाई प्रोत्साहन हुन्छ। तपाईँहरूले जुन क्लास दिनभरि चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहुन्छ है, तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, त्यसको लागि हामी पनि मेहनत गर्दैछौँ। तपाईँहरू राम्रो इक्जाम दिनुहोस्, तपाईँहरूको शुभकामना सफलताको लागि हामीले सबैजना मिलेर प्र्याक्टिस गर्दैछौँ, ठिक छ। अर्को क्वेसनमा जाउँ। एक व्यक्तिले 80 केजी चामल किन्छ। अब चामलको व्यापार हुँदैछ यहाँ, हेर्नुहोस्। एउटा व्यक्तिले 80 केजी चामल किन्छ र बेच्दा 30 केजी चामलको क्रय मूल्य बराबरको नाफा कमाउँछ अरे। चामल व्यापार हुँदैछ यहाँ है। अब तपाईँले पनि गर्नुहुन्छ व्यापार होइन, तर यहाँ चाहिँ चामल व्यापार हुँदैछ, तपाईँको पसल हुनसक्छ होइन। तपाईँले यो प्रश्नमा एउटा व्यक्तिले 80 केजी चामल किन्छ र बेच्दा 30 केजी चामलको क्रय मूल्य बराबरको नाफा कमाउँछ भने उसको नाफा प्रतिशत कति भनेर सोधेको छ। भने तपाईँले यसो विचार गर्नु, यस्तो क्वेसन हामी कसरी गर्छौँ? 80 केजी चामल किन्छ, बेच्दा 30 केजी चामलको क्रय मूल्य बराबरको नाफा भनेपछि जम्मा नाफा भनेको कति छ? 30 केजी चामलको क्रय मूल्य भनेको 30 सिपी हो कि होइन? 30 सिपी यति नाफा हो। नाफा भनेको कसरी त? 80 केजी चामल बेच्दा भनेपछि 80 केजीको सेलिङ प्राइसबाट 80 केजीकै कस्ट प्राइस घटाउँदा यो नाफा आएको भनेपछि टोटल अब सिपी एसपी एकतिर गर्ने आइहाल्छ सबै कुरो। सिपीलाई एकतिर गरौँ भन्दाखेरि सिपी कता जाने भयो? सिपीलाई उता लिएर जाउँ त भनेपछि 80 एसपी बराबर 80 उता जाँदा 8 9 10 11, 110 कति हुने भयो त हेर्नु त, 110 सिपी हुने भयो, हो कि होइन? भनेपछि एसपी बाई सिपी कति हुने भयो? 110 बाई 80 हो। अब विचार गरौँ त, 110 बाई 80 भनेको के हो त? 11 बाई 8। यो के हो त? सिपी 8 हुँदा एसपी 11, सिपी 8 हुँदा एसपी 11, कति बढी? 3 बढी। कतिमा? 8मा। 8मा 3 बढी गरेर बेचेको जस्तो भयो। 8मा 3 बढी कति पर्सेन्ट नाफा भयो? 8मा 3 बढी, 8मा 3 बढाएर सिपीमा 3 थपेर यो कति पर्सेन्ट हुन्छ? मैले क्लासमा तपाईँलाई यादै गराएको छु। 1 बाई 8 भनेको कति हो? 12.5। 1 बाई 8 भनेको 12.5, अनि 12.5को 3 गुणा गर्दा 37.5 हो कि होइन? 1 बाई 8 भनेको 12.5 इन्टु 3 37.5 हो कि? 37.5 तपाईँको एन्सर हुनु पर्यो। कुरो बुझ्नुभयो? मिल्यो? मिल्यो कि मिलेन? मिल्यो। यसरी गर्नु पर्यो सजिलो तरिकाले, केही गाह्रो छैन, ठिक छ। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नले के भन्छ? तल दिइएका विकल्पहरू मध्येबाट अरूसँग नमिल्ने चित्र छान्नुहोस्। तल दिएका विकल्पहरू मध्येबाट अरूसँग नमिल्ने चित्र छान्नुहोस्। ल, नमिल्ने चित्र छान्नु पर्यो। सुमन दासजी, सुमन दास थारूजी, भन्नुहोस् यसको एन्सर। सही जवाफ यसको के हो? एबिसिडिई मध्ये ऋतु अधिकारी, तल दिएका विकल्पहरू मध्येबाट अरूसँग नमिल्ने चित्र छान्नुहोस्।
नमिल्ने भन्ने बित्तिकै अब के फरक छ यहाँ? काठको हुलमा एउटा बकुला छ यहाँ, के हो त्यो बकुला, को हो त्यो बकुला, त्यो खोज्नु पर्यो नि हामीले होइन। को छ यो काठको हुलमा भन्दा हामीले यस्तो विचार गर्दाखेरि यसमा के देख्छौँ त भन्दा यो चित्रहरू त फरक फरक छ सबै ठाउँमा, तर सर्कलभित्र यहाँ ट्रायङ्गल देखिरहेछौँ हामी, सर्कलभित्र ट्रायङ्गल देखिरहेछौँ होइन। सर्कलभित्रको ट्रायङ्गल कस्तो छ हेर्नु त, यो चुच्चो छ अनि यो एरो कता छ हेर्नु त, यो चुच्चो जतापट्टि छ एरो पनि त्यतै छ, यो चुच्चो जता छ एरो त्यतै छ, यो चुच्चो जता छ यो एरो त्यतै छ, यो चुच्चो यता छ एरो माथि छ, ल यो भएन बर्बाद भयो, यो चुच्चो यता छ एरो यतै छ। भनेपछि यसमा फरक कुन देखियो त? फरक त मैले यसमा देखिसकेँ कि हो कि होइन? फरक यो हो कि होइन? ल भन्नु। हो, कुरो बुझियो? कुरो बुझियो होइन त? के रहेछ कुरो यसमा भन्दा यसमा यो एरो, यो तिखो र यो एरो चाहिँ फरक फरक साइडमा रहेछ, उल्टो रहेछ। अर्कोमा जाउँ, 8 नम्बरको क्वेसन। र यो क्वेसन कसले मिलाउनु भयो? यो के को क्वेसन हो? यो कहाँको क्वेसन हो? यो क्वेसन बुझ्नुभयो? ल हेर्नुहोस् त, यो क्वेसन पढ्नु एकचोटि, यो क्वेसन पढ्नुहोस्। यहाँ के भन्छ, कोका कोलाको 144 कार्टुन र पेप्सीको 90 कार्टुन एक माथि अर्को गरेर यसरी मिलाएर राखिन्छ कि सबैको उचाइ बराबर हुन्छ र प्रत्येक उचाइमा एउटै ब्रान्डको पेय पदार्थ हुनुपर्दछ, एउटै ब्रान्डको पेय पदार्थ हुनुपर्दछ। प्रत्येक समूहमा अधिकतम कतिवटा कार्टुन बस्न सक्छ? सबैको उचाइ बराबर हुन्छ र प्रत्येक उचाइमा एउटै ब्रान्डको पेय पदार्थ हुनुपर्दछ। ल यो के भनेको क्वेसनले, यो क्वेसनले भनेको कुरा हेर्नुहोस् है। तपाईसँग कोका कोलाको 144वटा कार्टुन छ। यो कार्टुन कसको हो? कोका कोलाको। यो कार्टुन कसको? 144वटा, सब 144वटा कसको? कोका कोला हैन, कोका कोलाको। त्यसपछि बाँकी 90वटा कार्टुन कसको? 90वटा कसको? पेप्सीको। ल 90वटा पेप्सीको कार्टुन छ। हो हो। अब तपाईले के भनेको भने यो 144 यो 90, अब तपाईले कसरी मिलाउनु पर्यो भने यो सबैलाई बराबर हाइट गर्नु पर्यो। तपाईले अब यसरी मिलाएर राख्नु पर्यो कि यहाँ जतिवटा राख्नुहुन्छ यस्तो हाइट, अर्कोमा पनि त्यति नै राख्नु पर्यो। हाइट भनेपछि सबै यसरी टाँसेर राखिन्छ हो, यसरी राख्ने। यहाँ तर के हुनु पर्यो, एउटै ब्रान्डको हुनु पर्यो होइन, कि त यहाँ कोक हुनु पर्यो, यहाँ पेप्सी भयो छ भने सबै पेप्सी हुनु पर्यो। भनेपछि यो म्याक्सिमम कति हुन सक्छ एउटामा? यो एउटामा अधिकतम म्याक्सिमम कतिवटा राख्न सकिन्छ? म्याक्सिमम एउटामा कतिवटा राख्न सकिन्छ होइन? यो सबै कोक कोक हो, यो कोक को कोक को, यो पेप्सीको पेप्सीको, सबैलाई राख्नु पर्यो। यसरी राख्नु पर्यो कि सबैको उचाइ बराबर हुनुपर्छ, उचाइ बराबर होइन। फेरि यहाँ कोक राख्ने, यहाँ कोक नै राख्ने, कोक फेरि पेप्सीकै राख्ने होइन। भनेपछि सबैको उचाइ बराबर हुनु पर्यो, एउटामा कोक र कोक मात्रै हुनु पर्यो। अनि यस्तो चाहिँ तपाईँले म्याक्सिमम कतिवटा हाइटसम्म राख्न सक्नुहुन्छ भने कि म्याक्सिमम, ताकि सबैको हाइट बराबर होस्। क्वेसन बुझ्नुभयो? ल यो क्वेसन यति घुमाउन खोजेको छ, तर यो क्वेसन केही पनि होइन। यो क्वेसन भनेको के हो थाहा छ? यो क्वेसन केही पनि होइन, यो क्वेसन भनेको त्यो दुईटाको एचसिएफ नै हो कि, एचसिएफ हाइएस्ट कमन फ्याक्टर। भन्नुको अर्थ 144वटा कार्टुन छ भनेपछि तपाईँले जति जतिवटा मिलाउनुहुन्छ त्यो भनेको के हुनुपर्छ त हेर्नु त, यो सबै जोड्दा 144 पुग्नु पर्दैन? पर्छ। भनेपछि यस्तो जतिवटा भए पनि 144 पुग्नु पर्यो, यो सबै जतिवटा कार्टुन भए पनि 90 पुग्नु पर्यो। अनि म्याक्सिमम कतिसम्म जान्छ भनेर छ भने चाहिँ म्याक्सिमम दुईटैलाई भाग जाने सङ्ख्या 144 र 90 दुवैलाई भाग जाने। मानौ यसमा 8 हो भने यसमा पनि 8 8, यसमा 15 हो भने यसमा पनि 15 15। म्याक्सिमम कतिले भाग जान्छ त त्यो दुईटैलाई? त्यही त हेर्ने हो नि। म्याक्सिमम कतिले भाग जान्छ? 144 र 90लाई होइन।
144 र 90लाई म्याक्सिमम कतिले भाग जान्छ त्यही नै तपाईँको एन्सर हो। तपाईँको एन्सर के हो? 144 र 90 को एचसिएफ कति हुन्छ? एचसिएफ तपाईँले यहाँबाट हेरे पनि हुन्छ है, सिधै यहीँबाट हेर्नु न, ठुलोबाट हेर्दै जानु ल। 36, के यो 36ले भाग जान्छ 90 र 144 दुइटैलाई? 90लाई जाँदैन नि त, यो एचसिएफ होइन। अब 18मा जानु, 18ले जान्छ 90लाई, 18 पञ्चे 90 जान्छ, 18ले 144ले जान्छ। ल भन्नुहोस्, 18ले 144ले जान्छ, 18 इन्टु 8 144 होइन हो नि, 18 गुन्ने 8 144 होइन त, 8 8 64, 8 6 14 ठ्याक्कै हो। भनेपछि अब 18ले म्याक्सिमम गइसक्यो भने त्योभन्दा सानो हेर्नुपर्छ त पर्दैन, त्योभन्दा सानो हेर्नै परेन, म्याक्सिमम 18 नै हो। म्याक्सिमम 18वटाको उचाइ बनाउन सक्नुहुन्छ। यहाँ कतिवटा? 18वटा, 18वटा, यहाँ कतिवटा? 18वटा, फेरि यहाँ कतिवटा? 18वटा, फेरि यहाँ कतिवटा? 18वटा। यसरी 18 18 18को तपाईँले बनाउन सक्नुहुँदो रहेछ म्याक्सिमम 18 18कोले। ल यो एन्सर। अर्को क्वेसनमा जाउँ। ल यो क्वेसन पढौँ। वर्गचौर एबिसिडी, वर्गचौर एबिसिडी को लम्बाइ 90 मिटर छ र यसरी राखिएको छ कि 90 मिटर छ र यसरी राखिएको छ कि वर्गचौर एबिसिडी को लम्बाइ यसरी छ कि र यसरी राखिएको छ कि यसको विकर्ण एसी उत्तरदेखि दक्षिणसम्म छ र बी चाहिँ डी को पश्चिममा छ। हो, यति तपाईँलाई भनेको छ। यो क्वेसन पढ्नु त, यो क्वेसन पढ्नु। तपाईँले यति भन्यो, वर्गचौर एबिसिडी को लम्बाइ 90 मिटर छ र यसरी राखेको छ कि यसको विकर्ण एसी, डायगोनल एसी चाहिँ उत्तरदेखि दक्षिणसम्म छ भनेपछि तपाईँले एबिसिडीलाई राख्नु पर्यो, यसरी राख्नु पर्यो कि एसी चाहिँ उत्तरदेखि दक्षिण हुनु पर्यो, एसी ए र सी चाहिँ उत्तरदेखि दक्षिण हुनु पर्यो, यो डायगोनल हो। अब यो डायगोनल हो भनेपछि तपाईँको स्क्वायर त यस्तो होला होइन, अलिक ठुलो बनाऊँ यो ए यो सी हो, यस्तो हुनु पर्यो कि परेन होइन? भनेपछि अब यति मात्रै जानियो अहिलेसम्म। बी चाहिँ डी को, सरी, बी चाहिँ डी को पश्चिम, डी को पश्चिममा बी छ, डी को पश्चिममा बी छ कि छैन? डी को बी चाहिँ डी को पश्चिम, डी को पश्चिम बी छ। रोहन र राहुल क्रमशः बी र सीबाट घडीको दिशामा, बी र सीबाट रोहन, यहाँ को छ रोहन, यहाँ को छ राहुल हो, यो सी हो, यो बी हो, ठिक छ। रोहन र राहुल कसरी भन्दा क्रमशः बी र सी चाहिँ, बी र सीबाट घडीको दिशामा भनेपछि यो रोहन चाहिँ यता जान्छ, रोहन यता जान्छ घडीको दिशा भने यता हेर्नु त यसरी क्लकवाइज, अनि राहुल चाहिँ एन्टी क्लकवाइज जान्छ, राहुल चाहिँ यो बाटोबाट हिँड्छ यसरी, रोहन यो बाटोबाट हिँड्छ, राहुल यो बाटोबाट हिँड्छ, यसरी जान्छ। अनि विपरीत दिशामा 8 किलोमिटर प्रति घन्टा र 10 किलोमिटर प्रति घन्टा, यो 8 किलोमिटर प्रति घन्टा र ऊ चाहिँ 10 किलोमिटर प्रति घन्टाले हिँड्छ अरे, 8 र 10 किलोमिटर प्रति घन्टाले हिँड्छ, हिँड्न थाल्छन् भने उनीहरूले पहिलो पटक कहाँ एकअर्कालाई पार गर्छन्? यिनीहरूको पहिलो पटक भेट कहाँ हुन्छ? पहिलो पटक भेट कहाँ हुन्छ ल भन्नु, पहिलो पटक कहाँ भेटिन्छन् यिनीहरू? यसरी हिँड्दै हिँड्दै जाँदा कहाँ भेटिन्छन्? यहाँ भेटिन्छन् कि यहाँ आएर भेटिन्छन् कि यहाँ बिचमा भेटिन्छन् कि कहाँ भेटिन्छन्? यो भनेको। अब यो क्वेसन गर्ने तरिका हेर्नु, यहाँ हेर्नु, बी र डी, बी र सी बिचको दूरी कति? बी सी बिच दूरी कति छ ल भन्नु। अब कति भनेको छ? 90 मिटर छ, 90 मिटर छ सब, यो 90 मिटर हो, यो पनि 90 मिटर, यो पनि 90 मिटर हो कि होइन? 9 तिया 270 मिटर हो कि होइन?
बिसी बिच दूरी, बी र सी बिचको दूरी 270 मिटर हो कि होइन? बी र सी बिचको दूरी 270 मिटर हो भनेपछि 270 मिटर यो दुवैले मिलेर 270 मिटर पार गरेपछि भेट हुन्छ होइन? यो दुवैजना मिलेर 270 पुग्नुपर्छ, दुवैजना मिलेर 270 पुग्नुपर्छ। अब तपाईँलाई के चाहियो यहाँ हेर्नु त, कति कति डिस्टेन्स जान्छ। डिस्टेन्स भनेको के हुन्छ हेर्नु त, डिस्टेन्स भनेको स्पिड इन्टु टाइम हो कि होइन? स्पिड इन्टु टाइम हो। अनि टाइम त तपाईँको बराबर छ नि त, दुवैजना एकैचोटि हिँडेको भेट पनि एकैचोटि हुन्छ भने टाइम त बराबर, टाइमको मतलब भयो स्पिडमा मात्रै भर पर्यो, डिस्टेन्स कति डिस्टेन्स जान्छ त्यो स्पिडमा मात्रै भर पर्यो। भनेपछि यिनीहरूले पार गर्ने डिस्टेन्स, यिनीहरूले कति डिस्टेन्स पार गर्छन् त्यो चाहिँ के, त्यो के को रेसियोमा हुँदो रहेछ? स्पिडको रेसियोमा। अब राहुलको स्पिड कति छ हेर्नुहोस्, रोहन र राहुल। अब रोहनलाई नै पहिला लेखौँ, रोहनको र राहुलको स्पिडको रेसियो कति छ हेर्नुहोस्, 8 र 10, यो भनेको कति? 4 दुना 8, 2 के अरे 2 इन्टु 4, 2 इन्टु 5, 4:5 हो कि होइन रेसियो? 4:5 रेसियो छ भनेपछि डिस्टेन्स पनि कति हुन्छ त? 4 इन्टु 5 कै रेसियोमा हुन्छ। रोहनले 4 गर्दा राहुलले 5 गर्छ, रोहनले 4 किलोमिटर दौड्दा रोहनले 5 किलोमिटर, रोहन 4 मिटर दौड्दा उसले 5 मिटर, रेसियो 4:5। अनि यो 4:5 जोड्दा चाहिँ कति पुग्नुपर्छ? 270। यो डिस्टेन्स आइसक्यो। अब यो रेसियो डिस्टेन्सको पनि हो, त्यही भएर 4-5 युनिट जोड्दा 270, ठिक छ। अब यसको आधी भागमा यहाँ गरिदिन्छु, यहाँ हेर्नु होला है। अब यहाँ 4 5 9, 9 भाग भनेको 270, एक भाग भनेको 270 बाई 9, 9 30, 30, एक भाग भनेको 30 भनेपछि 4 भाग भनेको कति? 4 भाग भनेको 120, 5 भाग भनेको 150 हो। भनेपछि यो जुन 10 ले गएको छ त्यो 150 जान्छ, 90 र 60, यो 90 अनि यहाँ 60, 150 भयो यहाँ हुन्छ। अनि यो चाहिँ 90 र यो 30 हो, यहाँ आइपुग्छ। यो रोहन यहाँ आइपुग्छ, रोहन यसरी आइपुग्छ यहाँ, अनि राहुल चाहिँ यसरी यहाँ आइपुग्छ यो ठाउँमा, यहाँ भेट भयो। यो 60 र यो 30 भनेपछि एडीमा एबाट 30, किनभने 90 र 30 120, त्यसै गरी 90 र 60 150, यहाँनिर भेट हुन्छ। कहाँ भेट हुन्छ त? एडीमा एबाट 30 मिटरको दूरीमा, एडीमा एबाट 30 मिटरको दूरीमा, डीबाट 30 मिटरको होइन, एबाट 30 मिटरको, डीबाट त 60 मिटरको। कुरो बुझ्नुभयो? कुरो बुझ्नु भने यस्तो बनाउनु पर्यो, डायगोनल बनाउने एसी यसरी बी पश्चिममा छ, त्यसपछि यिनीहरू बिचको कति कति डिस्टेन्स ट्राभल गर्छन् भन्दाखेरि स्पिडको रेसियोमा, स्पिडको रेसियो 4:5 आउँछ, स्पिडको रेसियोमा डिस्टेन्स पनि 4 र 5 डिस्टेन्स, यो दुईटा डिस्टेन्स जोड्दा यो बिचको दूरी 270 भनेपछि 270 9 भाग भने 270, 4 भाग भने कति 120, 5 भाग भने 150, यो 150, यो चाहिँ 120, त्यहाँ भेट हुन्छ यिनीहरूको। अर्को क्वेसनमा जाउँ। तामा र आल्मुनियमको 2 केजीको मिश्रणमा 30% तामा रहेको छ। उक्त मिश्रणमा कति आल्मुनियम मिसाइयो भने तामा मिश्रणको 20% रहनेछ। ल यस्तो क्वेसन मैले तपाईँलाई गराएको छ कि छैन? एउटा सर्टेन मिक्सचर छ तपाईँसँग हो, तपाईँको एउटा मिक्सचरमा चाहिँ तपाईँले के के मिसाउनुहुन्छ अनि अर्कोको पर्सेन्ट चेन्ज हुन्छ, कति मिसाउँदा अर्कोको पर्सेन्ट यति हुन्छ भन्ने क्वेसनमा जहिले पनि के गर्ने भनेको छ यहाँ तामा र आल्मुनियमको 2 केजीको मिश्रण छ, 30% तामा रहेको छ। उक्त मिश्रणमा कति आल्मुनियम मिसायो भने तामा मिश्रणको 20% हुन्छ। भनेपछि तपाईँले जहिले पनि के गर्ने, इनिसियलको हेर्नुहोस् 30% जे जे चाहिँ चेन्ज हुँदैन नि त्यसलाई इक्वल गर्ने क्या, के चेन्ज हुँदैन हेर्नु त, तपाईँले उक्त मिश्रणमा कति एल्युमिनियम मिसाउनु भएको छ नि होइन, एल्युमिनियम मिसाउनु भएको हो कि होइन? कति एल्युमिनियम मिसाइयो भनेपछि तामाको वेट चेन्ज हुन्छ त? हुँदैन नि। तपाईँले त एल्युमिनियम पो मिसाएको त, पहिला जति चाहिँ आलु के अरे तामा थियो पछि पनि त्यति नै तामा हुन्छ नि। पहिला जति तामा थियो पछि पनि त्यति नै तामा भनेपछि इनिसियल पर्सेन्ट कति छ? 30% अफ इनिसियल मिक्सचर बराबर 20% अफ फाइनल मिक्सचर गर्ने। जहिले पनि यसै गरी गर्ने, जे चेन्ज हुँदैन, कुन चाहिँ चेन्ज भएको छैन, जसको क्वान्टिटी जसको मेटेरियल कन्सट्यान्ट छ, एल्युमिनियम त होइन तामा चाहिँ कन्सट्यान्ट छ हो, त्यो वेट बराबर गर्ने क्या। भनेपछि 30% भनेको सिधै तपाईँले यसलाई 30 बाई 100 इन्टु इनिसियल कति छ 2 केजी, 20 बाई 100 इन्टु फाइनल कति छ थाहा छैन, यसबाट काटिदिनु, यो 0 0 पनि काटिदिनु, 2 2 पनि काटिदिनु। भनेपछि फाइनल मिक्सचर कति रहेछ? 3 केजी रहेछ। इनिसियल कति थियो? 2 केजी। इनिसियल त 2 केजी हो नि त, इनिसियल 2 केजी हो। भनेपछि फाइनल कसरी 2 3 भयो त भन्दा तपाईँले 1 केजी थप्नु भएको छ के? एल्युमिनियम। एल्युमिनियम यही 1 केजी नै थपेको, कुरो बुझ्नुभयो? तपाईँले यही 1 केजी थप्नु भएको, यही 1 केजी तपाईँले एल्युमिनियम थप्नु भएको। फाइनल मिक्सचर इनिसियल फाइनल 3 केजीको भयो क्या, सुरुको 2 केजीको थियो सुरुको मिक्सचर, पछि 3 केजी रहेछ, 3 केजी तपाईँले एल्युमिनियम नै थप्नु भयो। ल अब 1 मिनट सबैजनाले सेयर गरिदिनु त, सेयर गर्नु भएको छैन, धेरैजनाले गर्नु भएको छैन, तपाईँहरूले सर एकचोटि गरिदिनु ल, सर एकचोटि गरिदिनुहोस् तपाईँहरूको लागि होइन। लगभग 4-5 घन्टा हामी खटेर, बेलुकाको 2 घन्टा, फेरि दिउँसोको 4-5 घन्टा, फेरि भोलि रिजल्ट निकाल्नुपर्छ त्यो 1-2 घन्टा, लगभग 8-10 घन्टा खटेर तपाईँको लागि एउटा सेट बनाउँछौँ र तपाईँहरूले सेयर मात्रै गर्नुपर्छ। त्यो गरेर तपाईँले किन कन्जुसाइ गर्नुहुन्छ, गर्नुहोस् मजाले, खुलेर गरिदिनुहोस् सबैजनाले। ल okay, let's move to next question. भाइ यो क्वेसनमा गरौँ। यो क्वेसनमा के भएको छ? यो क्वेसन के भएको छ? यो क्वेसन हेर्नु। यहाँ के भएको छ विचार गर्नु त, यहाँ के भइरहेछ भने हेर्नु ल, एसी 64 इजी 47 34 यो अनि 23 16 11, यो के भइरहेछ? यसको एन्सर कसरी गर्ने? यहाँ 11 छ, 11 छ, यो 8 छ, 8बाट 11, 8बाट 11 कति गएको? 8 9 10 11, 3 बढेको। 11बाट 16 कति बढेको? 5। यो कति बढेको? 7। 23बाट 34 कति बढेको? 11। यो सबै प्राइम नम्बरले बढेको रहेछ, हो कि होइन? प्राइम नम्बरले बढेको होइन। योबाट फेरि 14, यो कति जोडेको होइन? 11बाट 13 जोडेको होला, हो। योबाट कसरी आएको होला? 13 पछि कति हुन्छ प्राइम नम्बर? 17, 17 जोडेको होला, हो, 17 नै जोडेको रहेछ। भनेपछि अब यहाँबाट कति जोड्न पर्यो? 19 जोड्न परेन। 19 जोड्दा कति आउँछ? 83 आउँछ कि आउँदैन? 83 आउनु परेन, 83 आउनु पर्यो। यहाँ 83 देख्ने बित्तिकै आइसक्यो, एन्सर आइसक्यो त, एन्सर 83 आइसक्यो।
ठिक छ हैन? अब तपाईले ओ पनि निकाल्नुहुन्छ भने त्यो पनि आउँछ, ओ पनि आउँछ। कसरी आउँछ? ए पछि हेर्नु त बिसी, बिसी दुई थपेको होइन, 1 3 दुई थपेको, ई पछि एफ डी दुई थपेको, आइजेके दुई थपेको, एमएनओ दुई थप्दा के आउनु पर्छ यहाँ? ओ। ओके होइन? तपाईँको आन्सर के हुनु पर्यो? ओ र 83, O and 83, O and 83, बुझ्नुभयो? यसरी ओ एन 83 आउनु पर्छ। अर्को क्वेसन, यो क्वेसन त हामीले अस्ति गरे जस्तो लाग्छ, यो क्वेसन हो र? यही क्वेसन थियो त हाम्रो, यही क्वेसन थियो 12 नम्बरमा, यो होइन जस्तो लाग्यो। 12 नम्बरको क्वेसन अर्कै थियो कि? ठिक छ, 12 नम्बर क्वेसन अर्कै जस्तो लाग्छ मलाई, यो क्वेसन होइन। यो क्वेसन 12 नम्बर क्वेसन हामीले गरौँ ल, अर्को गरौँ पहिला, यो गरौँ। 12 नम्बरको अहिले हामी गरौँला, हिजोकै पऱ्यो 12 नम्बर। ल यो क्वेसन गरौँ पहिला, अनि त्यसपछि हामी त्यो पनि हेरौँला, 12 नम्बरको पनि हेरौँला। म यहाँ राखिदिन्छु, पहिला यहाँ हेर्नु त, पहिला हेर्नुहोस् ल, पहिला हेर्नु त यहाँ। अब यो के भएको छ फिगरमा हेर्नु, यो फिगर के भएको छ? यो घुमेको छ। यहाँ हेर्नु, यहाँ के भएको छ म भन्दैछु, यहाँ हेर्नु है। यो तिनवटा यता घुमेको छ, तिनवटा यतापट्टि छ, यो चारवटा यता छ। हेर्नुहोस् है, यहाँ तिनवटा, यहाँ चारवटा, यो यतापट्टि घुमेको छ हो, यो कतापट्टि लेफ्टपट्टि भनौँ न, तिनवटा लेफ्टपट्टि, यतापट्टि यो राइटपट्टि चारवटा छ हो। अब यहाँ हेर्नु है, यहाँ के भएको छ, यहाँबाट यहाँ जाँदाखेरि भन्दाखेरि यो चारवटा त यत्तिकै छ, यो के भयो त, यो दुईवटा यहाँबाट यहाँ जाँदाखेरि, यहाँबाट यहाँ जाँदाखेरि दुईवटा टर्न भयो, टर्न भयो कि भएन हेर्नु त, यो दुईटा चाहिँ यस्तो भयो कि भएन? भयो हो, यस्तो भयो। अब यहाँबाट यहाँ जानु कतिवटा टर्न भयो विचार गर्नु। यहाँबाट यहाँ जाँदाखेरि कुन कुन टर्न भयो यहाँ हेर्नु, एउटा यो चाहिँ यस्तो भएको छ एउटा, त्यसै गरी अर्को यो दुईटा त्यस्तै छ, यो दुईटा फेरि टर्न भएको छ, 1 2, ओके होइन? कतिवटा टर्न भयो? तिनवटा टर्न भयो कि भएन टर्न। अब यहाँबाट यहाँ जानुहोस् फेरि कतिवटा टर्न भएको छ, कतिवटा घुमेको छ, कतिवटा चेन्ज भएको छ कि यस्तो। अब यहाँबाट यहाँ हेर्नु त, यहाँबाट यहाँ जाँदाखेरि कतिवटा टर्न भयो? यो दुईटा त चेन्ज भएको छैन, यो दुईटा एउटा दुईटा प्लस यहाँ आउँदाखेरि यहाँबाट चारवटा टर्न भएको छ, चारवटा। कुन कुनवटा हेर्नु त, कुन कुन, एउटा यो र यो घुम्यो यसरी, त्यसै गरी यहाँ हेर्नु यो 1 2 पनि यस्तो यस्तो घुम्यो, हो कि होइन? चारवटा टर्न भएको, त्यही गर्ने हो कतिवटा। अब यहाँ हेर्नु, यहाँ दुई, यहाँबाट यहाँ दुईटा, यहाँ तिनवटा, यहाँ चारवटा। अब यहाँ कतिवटा छ पहिले त्यो हेर्ने हो, लास्टमा भन्न सक्नुहुन्छ। अब यहाँबाट यता हेर्नु त कतिवटा घुमेको छ, हेर्नु कतिवटा घुमेको छ, यो छैन, यो छैन, एउटा यो चाहिँ यो यस्तो थियो, अब यस्तो भयो, एउटा एउटा, अनि यो तिनवटा केही भएको छैन। फेरि अब यो एउटा मात्रै घुमेको छ, दुईटा, यो एउटा चाहिँ यस्तो भएको छ भनेपछि यहाँबाट फेरि दुईटा दुईटा टर्न भयो। भनेपछि यो प्याटर्न के देखियो हेर्नु त, यहाँबाट यहाँ आउँदा दुईटा, यहाँबाट यहाँ तिनवटा, यहाँ चारवटा, फेरि दुईटा, अब कतिवटा हुनुपर्छ, अब फेरि तिनवटा, अब फेरि तिनवटा टर्न हुनुपर्छ। अब तिनवटा टर्न, तिनवटा टर्न भयो कुन छ त्यहाँबाट यो चित्रबाट तिनवटा मात्र घुमेको हुनुपर्छ। अब यहाँ हेर्नु, यो एउटा घुमिसक्यो, एउटा घुम्यो, त्यसै गरी यो दुईटा त घुमेको छैन, त्यसै गरी यहाँ 1 2 3 यहाँ सबै घुमिसके, 1 2 3 चारवटा भइसक्यो, यो भएन। यहाँ हेर्नु, यो तिनवटा सेम छ, यहाँ कतिवटा घुम्यो, यहाँ कतिवटा घुम्यो, त्यसपछि यो एउटा घुमेछ होइन, यो घुमेको छ, त्यसै गरी यो घुमेको छ, यो घुमेको छैन।
यो घुमेको छैन, अर्को तिनवटा घुमेको छैन, यो, यो र यो घुमेको छ, यो, यो, यो र यो घुमेको छ हैन। भनेपछि यही एन्सर मिलिसक्यो हो कि? अब अर्को यो हेर्नु भने मिल्दैन, किन? त्यहाँ हेर्नु त यो तिनवटा त सेम छ, बाँकी के छ? यो तिनवटा घुमिसक्यो। यहाँ हेर्नु, अब त्यो र त्यो र यसमा हेर्नु, यो र यसमा हेर्दाखेरि यो एउटा यहाँ कतिवटा घुमेको देखिन्छ, दुईटा मात्रै त घुमेको छ, यो र यो मात्रै त घुमेको छ हैन, यो त सेम छ। अनि यहाँ यो सी यतापट्टि घुमेको एउटा उता सेम छ, खालि यो दुईटा मात्रै घुमेको त भएन, तिनवटा घुम्नु पर्यो नि। अप्सन बी नै हुन्छ यसको। कतिवटा टर्न भएको छ यस्तो, कतिवटा साइड चेन्ज भएको छ क्या, यस्तोबाट यस्तो भनेको अथवा यस्तो छ भने यस्तो, कतिवटा भएको छ साइड चेन्ज, त्यो गर्नु पर्यो। ल यसमा हेर्नु 14 नम्बरमा, यसमा तलको चित्रमा त्रिभुज गणना गर्नु, त्रिभुज त्रिभुज गर्नु। अब यहाँ हेर्नु, त्रिभुज गर्दाखेरि कतिवटा यहाँ गर्नु, यो 1 2 3 4, 1 2 3 4, 4 दुना 8, 4 दुना 8, अरू छ, अरू छ यसमा, अरू छ त। ल हेर्नु त, के यसरी जोडेर अरू कुनै बन्छ? यो बन्दैन, कुनै अरू बन्नेवाला छैन। ठिक छ, अरू कुनै बन्नेवाला छैन। एकचोटि सबैजना लास्ट पटक सेयर गरिदिनु त, सेयर गरिदिनु। हामीले 170 कटाइदिउँ, 170 प्लस सेयर हामी पुऱ्याइदिउँ त। ल सबैजनाले सेयर गरिदिनु त। माइट बी अन्जना, त्यसपछि राई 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 पाल्पा, निर्मला बोहरा, लोकेन्द्र खत्री, सुरेश बोहरा, रघुवीर साउद, मन्दिप श्रेष्ठ, सुमन दास थारू, सुरेश बोहराजी, सुमित भण्डारीजी, ऋतु अधिकारीजी, सपना शाहजी, सबैजनाले सेयर गरिदिनु एकचोटि फेरि। सर मेरो बल्ल 4 मिल्यो अरे, किन हो त्यस्तो? सबैजनाले सेयर गरिदिनु त। म त्यो 12 नम्बरको क्वेसन पनि लिएर आउँछु। ल सबैजनाले एकछिन सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि हामी फेरि फटाफट अब अन्तिम पटक तपाईँले सेयर गरिदिनुहोस्, त्यसपछि सेयर गरिदिनु। ल सबै साथीहरूले सेयर गरिदिनु, सेयर गरिदिनु, सेयर गरिदिनु। ल अहिले एकैछिन अब 2 4 10 10 सेकेन्ड, 10-15 सेकेन्डमा हाम्रो क्लास सुरु भइहाल्छ फेरि। त्यति बेला फेरि भ्याइँदैन सेयर गर्न, तपाईँले सेयर गरिदिइहाल्नुहोस्। ल सेयर गरिदिनु भयो, सेयर गरिदिनु भयो। ल अब हामी कन्टिन्यू गऱ्यौँ है। Share please, share please. ल नेक्स्ट क्वेसन 15 नम्बर क्वेसनमा जाउँ।
15 नम्बर क्वेसनमा हामी जाउँ। ल यसको एन्सर हेर्नु। शब्द एसाउन्डरबाट अक्षरहरूको क्रम नबदली र प्रत्येक अक्षरलाई एकपटक मात्र प्रयोग गरेर कति स्वतन्त्र शब्दहरू बनाउन सकिन्छ, कति स्वतन्त्र शब्द बनाउन सकिन्छ भन्ने कुरो छ हैन। अब यसबाट के के शब्द बनाउन सक्नुहुन्छ? यसरी बनाउनु पर्यो कि तपाईँले यो ए पछि टी लिन पाउनुहुन्न, ए पछि यसरी लिन पाइन्न, यसै गरी सिरियली नै लिनु पर्यो है। अक्षरहरूको क्रम बदल्न पाउनु हुँदैन, के पछि के आउने भनेर बदल्न पाइँदैन। भनेपछि यसबाट के के बन्छ हेर्नुहोस्। एएसएल अङ्ग्रेजी शब्द हो, TO2 अङ्ग्रेजी शब्द हो, UNDER under यो पनि अङ्ग्रेजी शब्द हो। यही तिनवटा बन्छ, अरू कुनै बन्दैन। यताबाट बनाउन पाइँदैन, RED red भन्नु होला, फेरि त्यो पाइँदैन। यताबाट तपाईँले क्रम बिगार्न पाइएन कि, क्रम बिगार्न तपाईँले पाउनु भएन नि त, क्रम बिगार्न पाइएन, उल्टो क्रम लिने होइन, त्यस्तो गर्ने होइन है। ल यो क्वेसन, प्रश्नवाचक चिन्हको ठाउँमा उपयुक्त विकल्प छान्नुहोस्, उपयुक्त विकल्प छान्नुहोस्। ल 19, 13, 18, 33, 19। अब यहाँ के छ? यो उस्तै उस्तै खालको शब्द, उस्तै उस्तै सङ्ख्याहरू छन् भने उस्तै उस्तै धेरै घटबड छैन भने एकचोटि जोडेर पनि हेरिदिनु। यो जोडेर हेरिदिनु त कति पुग्छ, यो जोडेर हेर्दा कति पुग्छ हेर्नु त, सेम आइरहेको हुन्छ कि कति ठाउँमा है। यो जोड्दा 18, 31, 31, 3, 4, 5, 6, 60, यो 60 पुग्छ। यो पनि जोडेर हेरौँ ल, 27, 30, 30, 30, 60, 60 पुग्यो। यहाँ कति जोड्दा 60 हुन्छ? यहाँ कति जोड्दा 60? ल भन्नु त, यहाँ कति जोड्दा? 33 र 19 कति भयो? 9, 10, 11, 12, 3, 1, 4, 5, 52। 52 भएपछि कति थप्न पर्यो? कति थपेपछि 60 हुन्छ? 8 थपेपछि 60 हुन्छ नि त, हो कि होइन? 8 थपेपछि 60 होइन? 8 थपेपछि 60 हुन्छ नि, हो। 8 थपेको एन्सर कति थपेपछि त? 8 थपेपछि एन्सर हुन्छ यसको। ठिक छ, अर्कोमा जाउँ। गुरुत्व खिचावटसँग सम्बन्धित भए चाहिँ चुम्बकत्व केसँग सम्बन्धित छ? गुरुत्व खिचावट, गुरुत्व हेर्नु त, गुरुत्व भनेको ग्राभिटी होइन। ग्राभिटीले के गर्छ? ग्राभिटीले के गर्छ त? तान्छ, तान्छ होइन, खिचावट तान्छ भनेपछि तान्ने कुरासँग सम्बन्धित छ चुम्बकत्व। दुईटा चुम्बकलाई ल्याउनु भयो भने पनि के हुन्छ? त्यो आकर्षण हुन्छ। तान्ने कुरो भनेपछि यहाँ पनि आकर्षण नै लेख्नु पर्यो, फेरि विकर्षण लेख्न पाइँदैन। किन? यहाँ गुरुत्वको तान्नेसँग कुरा छ नि त, भनेपछि चुम्बकत्व भने पनि तान्ने नै कुरा लिनु पर्यो, आकर्षण। बेस्ट एन्सर एट्र्याक्सन। ठिक छ, अर्कोमा जाउँ। यो क्वेसन गरौँ। यहाँ के भन्छ? यिनीहरू एउटा सर्टेन कोड ल्याङ्ग्वेज छ अरे। कोड ल्याङ्ग्वेजमा क्लब हाउस नियर लोकेटेडलाई कसरी कोड गरेको छ? OLGPOXOT। Both club view नियरलाई MTOX। यस्तो कोडिङ छ। यस्तो खालको कोडिङमा मैले के भइहाल्छ? कमन कमन हेर्ने, कमन कमन हेर्ने भइहाल्यो नि। कमन कमन हेर्ने बित्तिकै थाहा भइहाल्छ। कमन कमन हेर्नु ल, के के कमन कमन तपाईँले सोधेको के छ त्यहाँ जाने। पहिला बोथ सोधेको छ, बोथ, बोथ कहाँ छ? बोथ कहाँ छ? यहाँ छ बोथ। भनेपछि तपाईँले यो हेर्नु पर्यो, यो हेर्नु पर्यो, योसँग भएका कमनहरू हेर्नु पर्यो है। योसँग भएका कमनहरू हेर्नु पर्यो, योसँग भएका कमनहरू हेर्नु पर्यो। योसँग भएको कमन के के छ? योसँग बोथ क्लब भ्यू नियर। अब अर्को हेर्नु त, अर्को कमन कुन छ? यी नियर क्लब भ्यू यहाँ पनि छ।
यो दुईटा हेर्नु त, यो दुईटा कमन हेर्नु त, नियर क्लब भ्यू यहाँ पनि छ, यहाँ पनि छ। ल हेर्नु, near view club, near club view यहाँ पनि छ। यो दुईटा हेर्नु, यो दुईटामा कुन तीनवटा मिल्छ? कुन तीनवटा? ओएक्स एसक्युओटी, ओएक्स एसक्युओटी यति मिल्छ नि। भनेपछि बाँकी के भयो त? यो बोथ, यहाँ बाँकी बोथ छ होइन, बाँकी बोथ छ भनेपछि बोथको के हुनुपर्छ? एमटी हुनु पर्दैन? ल भन्नु, बोथको एमटी हुनु परेन? एमटी हुनु पर्यो, पर्यो नि यसरी। अर्कोमा जाउँ। केही मान्छेहरूको समूहले दैनिक 9 घण्टा काम गरेर कुनै एउटा काम 34 दिनमा सकाउँछन्। यदि मान्छेहरूको सङ्ख्या 40% घट्यो भने कति घण्टा दैनिक काम गर्दा बाँकी मान्छेहरूले उक्त काम 51 दिनमा सक्छन् रे? ल भन्नु। सर हौ, सर हौ, भोक, सर हजुरलाई भोक लागेन भनेर सुन्नुभएको छ। लागिरहेछ, भोक लागिरहेछ, तर पनि तपाईँहरू यही हुनुहुन्छ भने म कसरी एक्लै जाउँ त खाना खान भन्नु त? तपाईँहरू पढिराख्नु भएको छ, हामी पढ्दैछौँ नि सबैजना, खाना खान गएर हुन्छ त अहिले? हुँदैन नि त। ल हेर्नु, यहाँ के भनेको छ? केही मान्छे, अब यसमा पिएचडी फर्मुला लाउने होइन त? पिएचडी फर्मुलाले के भन्छ? यहाँ के के दिएको छ? केही मान्छेको समूह, मान्छेको सङ्ख्या हेर्नु, मान्छेको सङ्ख्या 40% घटेको छ, मान्छेको सङ्ख्या 40% घटेको छ भने चाहिँ पी पनि लिनु पर्यो। के के चेन्ज हुन्छ त्यो लिनु, P1 H1 D1 बराबर P2 H2 D2। मान्छे कति थिए सुरुमा थाहा छैन, 100% मानौ, यो मानेको होइन, किनभने थाहा छैन कति हो, किन मानेको, पछि घट्यो भने चाहिँ नि त घटाउनु पर्छ नि त। 100 जना थिए रे, कति घन्टा काम गर्थे? 9 घन्टा। कति दिनमा सक्थे? 34 दिनमा। पछि के भयो त? 40% घट्यो भनेको 100बाट 40 घट्दा 60 पुगे मान्छे। कति घन्टा काम गर्छन् निकाल्नु छ तपाईँलाई, कति दिनमा काम सकाउनु छ? 51 दिनमा। यो गर्ने होइन, क्लासमा हामीले यस्तै गर्थ्यौँ नि होइन र? यस्तै गर्थ्यौँ होइन? ल भन्नु, 20 तिया 60, 20 पञ्चे 100, यो 3ले फेरि 3 तिया 9, 3ले फेरि 17 51, 17ले फेरि दुना 34, H2 कति आउने भयो? 5 दुना 10। तपाईँको एन्सर 10 आउनुपर्छ। कुरो बुझ्नुभयो? यस्तो हुनु पर्यो। अर्को क्वेसनमा जाउँ हामी। ल ऱ्याङ्किङको 10 जना केटी र 20 जना केटा भएको एउटा कक्षामा जयको स्थान केटीहरू बीच चौथो रहेको छ र कक्षामा 18औं रहेको छ। केटाहरूको बीचमा जयको स्थान कति हुन्छ? केटाहरूको बीचमा कति हुन्छ अरे? 10 जना केटी र 20 जना केटा भएको एउटा कक्षामा हो, 10 जना केटी र 20 जना केटा भएको एउटा कक्षामा जयको स्थान केटीहरू बीच, यो के भनेको थाहा हेर्नु त, केटीहरूको बीच चौथो रहेको छ अरे क्या। केटीहरूको बीच भनेको केटीहरूको बीचमा राख्यो भने चाहिँ जय चौथो हुन्छ अरे।
अब यहाँ हेर्नु है, केटाहरूको बिचमा राख्यो भने चाहिँ जय कति हुन्छ भनेर सोधेको। अब यसो विचार गरौँ, कक्षामा 18औं छ है जय। यहाँ कक्षामा, यो पुरै कक्षा भयो, कक्षामा कतिजना छन् त? 10 जना केटी 20 जना केटा भनेपछि 30 जना छन्। 30 जनामा ऊ कति छ जय? 18औं भनेपछि जय यहाँदेखि यहाँ 18औं हो कि होइन? जय यहाँदेखि यहाँ 18औं भनेको 18औं छ, 18 छ, 18औं छ भनेपछि जयभन्दा अगाडि कतिजना मान्छे छन्? जयभन्दा अगाडि कतिजना? 17 जना हो कि होइन? जयको अगाडि कतिजना? अगाडि कतिजना? 17 जना हो कि होइन? जयभन्दा माथि, जयभन्दा माथि, जयभन्दा अगाडि भन्नुहोस् अथवा जयभन्दा माथि भन्नुहोस्, माथि होइन, अगाडि भन्दा पनि माथि भन्नुहोस्, जयभन्दा माथि, ठिक छ। जयको अगाडि भन्दा भन्दै जयको माथि भन्नुहोस्, 17 जना हो। अब क्वेसनले के भन्छ? जयको स्थान केटीहरूको बिचमा चौथो, केटीको बिचमा चौथो भन्नुको अर्थ के हो? केटीहरूको बिचमा राख्यो भने जय चौथो हुन्छ। भनेपछि चौथो हुनु भनेको 3 जना त केटी जयभन्दा अगाडि छन् नि, छन् कि छैन? 3 जना केटी जयभन्दा अगाडि छन् भनेपछि जयको माथि छन् 3 जना, भनेपछि 17 जना मध्ये 3 जना केटीहरूले जयलाई जितेका छन्। 3 जना केटीले, किनभने केटीहरूको बिचमा चाहिँ जय चौथो हुन्छ अरे, चौथो भनेपछि 3 जना केटी छन् यहाँ अनि 14 जना चाहिँ को छन्? केटा छन् अगाडि अथवा माथि जयभन्दा, हो कि होइन? 17 जनामा 3 जना केटीहरू माथि छन्, 17 जना केटाहरू माथि छन्। अब तपाईँले सोधेको छ केटाहरूको बिचमा जयको स्थान कति हो? केटाहरूको बिचमा जयको स्थान कति हो भने चाहिँ केटाहरूको भिडमा राख्यो भने चाहिँ जय कति नम्बरमा पर्छ? केटाहरूको मात्रै। अब केटा कतिजना छन् हेर्नु त, 20 जना केटा छन्। 20 जना केटामा 14 जना केटा पछि छ जय। 20 जना केटामा जयको अगाडि कतिजना छ? 14 जना। भनेपछि जय कतिौँ स्थानमा हुन्छ? 15औं स्थानमा हुँदैन? 15औं भएन, ऊभन्दा अगाडि 14 जना छ नि त, 15औं हुन्छ कि हुँदैन? 15। 14 जना केटा त जयभन्दा अगाडि छन् नि त, भनेपछि ऊ 15औं भयो। केटाहरूको बिचमा 20 जना केटामा मात्रै हिसाब गर्ने हो भने चाहिँ ऊ 15औं हो, 14 जना केटा ऊभन्दा अगाडि छ, हैन? अब 12 नम्बर क्वेसनमा जाउँ। हामी 12 नम्बर एउटा क्वेसन बाँकी थियो हैन, त्यो क्वेसन मैले ल्याइसकेँ, यहाँ हेर्नुहोस्। 12 नम्बर क्वेसन बाँकी थियो हाम्रो, एउटा क्वेसन बाँकी छ ल, एउटा क्वेसन मात्र। अब ल यो क्वेसन, अब यहाँ हेर्नु तल दिएको चित्रमा यसमा तपाईँले सोधेको छ पहिलो र दोस्रो यो दुईटाको जोडी जस्तै, यो दुईटाको जोडी जस्तै मिल्ने जोडी कुन हो भनेको छ। यो दुईटाको जोडी, अब यो दुईटाको जोडी कस्तो छ हेर्नु, यहाँ हेर्नु, यो के भएको छ, यो जुन चित्र छ नि, यो जुन चित्र छ यो काँटी, यो यहाँ के भएको छ दोस्रो चित्रमा, दोस्रो चित्रमा ठ्याक्कै के भएको छ, उल्टेको छ, उल्टिने, उल्टिएको छ नि, अर्को ठ्याक्कै यसै गरी अर्को आएर यसरी जोडिएको छ, यस्तो हुनुपर्छ। माथि फर्केको छ हो, त्यो ठ्याक्क उल्टिन्छ, यस्तो माथि भएको चित्र ठ्याक्क मिरर भएर तल आउँछ यस्तो, अनि अर्को यसरी आएर जोडिन्छ छेउमा। भनेपछि के रहेछ, इन्भर्टेड हुने अर्को छेउमा आउने हुनुपर्छ। यहाँ भएको छ त यो इन्भर्टेड हुने भनेको माथि फर्किने अर्को उतापट्टि फर्काएको भएन, यस्तो भएन।
कहीँ मिलेन। कहाँ मिलेछ? यो मिलेछ, यहाँ मिलेछ। यो यतापट्टि थियो, यसको ठ्याक्क मिरर गर्दा कता बन्छ त? अब यता बन्छ, अनि अर्को ठ्याक्क यसरी आएर जोडियो। यस्तो कहीँ छ मिलेको? कहीँ छैन। यो यता फर्केको छ, यता आउनु पर्थ्यो, यो यता फर्केको छ, अर्को यता आएको छ, यो मिलेकै छैन। एउटा यहाँ मिलेको छ, यो यता फर्केको छ अनि अर्को यहाँ, भनेपछि यो 5 र 2 मध्ये एउटा हुन्छ। 5 र 2 मध्ये एउटा चान्स छ हुने हो, 5 र 2 मध्ये एउटा चान्स हो, 5 र 2 मध्ये। अब त्यसपछि साइडहरू हेरौँ। साइड हेर्दाखेरि यहाँ 4वटा हो अनि यहाँ बाहिरको 5वटा, एउटा बढ्नु पर्ने रहेछ। भनेपछि एउटा बढ्नु पर्ने रहेछ भनेपछि यहाँ 5वटा हो, यहाँ 6वटा, यहाँ बढेको छ त, त्यहाँ बढेको छ 5वटा, 4वटा छैन, भनेपछि एन्सर 2 भयो। 2 कहाँ छ? अप्सन एमा एन्सर 2 भयो। बढ्नु पर्यो नि साइड, यहाँ 4वटाबाट यहाँ 5वटा पुगेको छ नि त, बढ्नु पर्यो नि, यहाँ 5वटाबाट 6वटा पुग्नु परेन, साइड पनि बढ्नु पर्यो। ल बाई बाई गर्छौँ हामी यति नै, भोलि फेरि हामी जोडिन्छौँ 9 बजे फिडब्याक सेट 18 लिएर है। ठिक छ, प्र्याक्टिस गर्नुहोस्, बिहान एक्जाम दिनुहोस्, फर्स्ट पेपर पनि राम्रोसँग पढ्नुहोस् है, फर्स्ट पेपर आइक्यू जिके राम्रोसँग पढ्नुहोस्। हस्।